हेलो एभ्रिवान, हामी चाहिँ ग्रेड 12 म्याथमेटिक्सको एन्टिडेरिभेटिभ पोर्सन हेरिरहेछौँ र स्ट्यान्डर्ड इन्टिग्रलको प्रब्लम्सहरू गरिरहेछौँ। सो आज पनि हामी स्ट्यान्डर्ड इन्टिग्रल 1 को केही प्रब्लम्सहरू लिएर आएको छौँ। सो हामी प्रब्लम्सहरू स्टार्ट गरौँ। पहिलो क्वेसन के छ भने हामीसँग summation x dx divided by x square plus 4x plus 5 छ हैन। अब यसलाई let I is equals to x dx divided by x square plus 4x plus 5 छ। यसलाई अब हामीले जुन हाम्रो रेड्युसिबल फर्म थियो, हामीले फर्स्ट भिडियोमा हेरेका थियौँ mx plus e by root under x ax square plus bx plus c। So त्यो एकचोटि भिडियो भिजिट गर्नु होला ताकि यसको एउटा theoretical background, theoretical point of भ्यूबाट कसरी सल्भ गर्न सकिन्छ होला त्यो कुराहरू तपाईँले बुझ्न सक्नुहोस् है। अब यहाँनिर हामीले के लेख्न सकिन्छ भने 1/2 लेख्नु पर्यो। 1/2 लेखेपछि यहाँ 2x भयो, 2x plus 4 minus 4 गर्न सकिन्छ। यहाँनिर के छ त x square plus 4x plus 5 छ, यहाँ dx भयो हैन। अब यहाँनिर यो दुईटा कुरालाई हामीले छुट्याएर लेख्यौँ। सो के हुन्छ is equals to, so अब यहाँनिर यसलाई सेपरेट गर्नु पर्यो। सो यहाँनिर 2x plus 4 divided by x square plus 4x plus 5 dx र यतापट्टि हाम्रो के छ त 4 by root under x square plus 4x plus 5 dx छ हैन। अब 1/2 ले दुई साइडमै गऱ्यो भने यहाँ 1/2 आयो, यता पनि 1/2 नै छ, ठिक छ। सो यो त हाम्रो सिधै के फर्ममा आयो त log 2x square plus 4x plus 5 भयो, अनि यहाँनिर 2 भयो, यतापट्टि के आउँछ अब यसलाई हाम्रो स्ट्यान्डर्ड फर्ममा चेन्ज गर्नको लागि x square sorry x plus 2 को होल स्क्वायर लेख्न पाइयो यहाँ, त्यसपछि यहाँनिर 1 को स्क्वायर लेख्न पाइयो ठ्याक्कै हैन। X square plus 2x plus 4 plus 1 भनेको x square plus 4x plus 5 हुन पर्यो हैन त। अब यहाँनिर यसलाई हामीले कुन फर्ममा लेख्न सक्छौँ भने is equals to यसको स्ट्यान्डर्ड फर्म भनेको 1/2 यहाँ log 2x square plus 4x plus 5 छ minus 2 log x plus 2 plus root under x square plus 4x plus 5 plus c हुने भयो। अथवा यहाँनिर तपाईँले चाहिँ x plus 2 is equals to के लेख्न सक्नुहुन्छ त सिन्स y भनेर लेख्न सक्नुहुन्छ, ठिक छ। सिन्स y भनेर लेखेर पनि तपाईँले सिन्स इन्भर्स x plus 2 मा पनि फर्ममा चेन्ज गर्न सक्नुहुन्छ, कुनै एउटा मेथोडोलोजीले गर्दा हुन्छ। अब अर्को क्वेसन के छ भने हाम्रो इन्टिग्रेसन अफ के छ त 2x plus 3 divided by यहाँनिर x square plus 4x plus 20 यहाँनिर dx छ हैन। अब यहाँनिर के गर्न सकिन्छ, यहाँ 2x plus 4 छ हैन, 2x plus 4 निकाल्नु पर्यो ताकि एउटा फर्ममा चेन्ज गर्न सकियो। So is equals to 2x plus 4 minus 1 लेख्न पाइयो, यतापट्टि x square plus 4x plus 20 dx हुने भयो। यहाँनिर चाहिँ सानो गल्ती भयो जस्तो छ अगाडिको क्वेसनमा, यहाँनिर लगको फर्ममा त आउँदैन, यहाँनिर चाहिँ यस्तो फर्ममा आउँछ। सपोज यसलाई y is equals to x square plus 4x plus 5 मान्ने हो भने dy भनेको के हुन्छ 2x plus 4 into dx हुन्छ। सो यहाँनिर 1 by root under y dy हुन्थ्यो हैन। सो यहाँनिर के फर्ममा आयो त भन्दा y 1/2, यहाँनिर 1/2 आउँछ। सो यो भनेको कति हुन्छ त y 1/2 1/2 हुन्छ, y को भ्यालु कति भयो त यहाँनिर। अनि लास्टमा के सब्स्टिट्युट गर्न सक्नुहुन्छ, y भनेको हाम्रो x square plus 4x plus 5 substitute गर्न सक्नुहुन्छ। मलाई यो क्वेसन देखेपछि माथिको याद आयो है, ठिक छ। यहाँनिर तपाईँले यसरी सब्स्टिट्युट गर्ने, मैले अन्डर रुट छ भनेर बिर्सिरहेको थिएँ यहाँनिर। सो यसरी गर्न सक्नुहुन्छ है। अब यहाँनिर 2x plus 4 divided by x square plus 4x plus 20 dx minus यहाँनिर 1 by root under x square plus 4x plus 20 dx छ हैन। अब let Y is equals to x square plus 4x plus 20 गर्यो भने dy upon dx भनेको के हुन्छ? 2x plus 4 dx हुन्छ हैन। ठिक छ, यतापट्टि सब्स्टिच्युट गरेर राख्नु पर्दैन यो कुरा, ठ्याक्कै यता सब्स्टिच्युट गरे हुन्छ। यहाँनिर के आयो? Dy by root y आयो। यतापट्टि अब 1 बाई x plus 2 को होल स्क्वायर छ, यहाँनिर x plus 2 को होल स्क्वायर भयो 4 भयो, यहाँ 16 भयो भने ठ्याक्कै के आउँछ त? 20 आउँछ। यहाँनिर dx भयो। सो यहाँनिर के लेख्न सकियो त भन्दा y minus 1 by 2 plus 1 minus 1 by 2 plus 1, यतापट्टि के हुन्छ? Log x plus 2 plus root under x square plus 4x plus 20 अनि यहाँनिर प्लस c लेख्न सकिन्छ हामीले। सो यो एन्सर कति आयो? यहाँनिर माथि 2 भयो, y भनेको कति छ त? Y भनेको x square plus 4x plus 20 छ, 1 बाई 2 भयो। यतापट्टि log x plus 2 plus x square plus 4x plus 20 plus c चाहिँ के भयो? हाम्रो एन्सर हुन गयो। ठिक छ, सजिलो छ। नेक्स्ट क्वेसन के छ भने यस्तै फर्मको क्वेसन्सहरू हामी केही गरिरहेको छौँ ताकि तपाईहरुलाई सजिलो होस्। Dx by root under x square plus x plus 1। अब यसलाई y suppose गर्यो भने x square plus x plus 1 लाई dy भनेको के हुन्छ? 2x plus 1 हुन्छ। सो माथि 2x त छैन, सो माथि के गर्नु पर्यो हामीले 2x बनाउनको लागि 1 बाई 2 यहाँनिर 2x plus 4 dx हुने भयो, यतापट्टि x square plus x plus 1 हुन्छ, अनि यहाँनिर 1 बाई 2 2x plus 1 plus 3 हुने भयो, यहाँनिर dx हुने भयो, यतापट्टि x square plus x plus 1 छ। ठिक छ, सो 1 बाई 2 अनि 2x plus 1 by root under x square plus x plus 1 dx plus यहाँनिर 1 by 2 3 by root under x square plus x plus 1 dx हुने भयो। ठिक छ, अब यहाँनिर y is equals to x square plus x plus 1 suppose गर्यो भने dy upon dx भनेको कति हुन्छ? 2x plus 1 हुन्छ। सो यसलाई कसरी लेख्न सक्छौँ हामीले? 1 बाई 2 यहाँनिर dy by y 1 by 2 हुने भयो, प्लस यहाँनिर 1 बाई 2 यहाँनिर 3 मैले बाहिर निकालिदिएँ, यतापट्टि x square plus 2 into x plus into 1 by 2 plus 1 by 4 minus 1 by 4 plus 1 छ, यहाँनिर dx छ हैन। अब यहाँ कति हुन्छ? 1 by 2 y minus 1 by 2 plus 1 minus 1 by 2 plus 1 हुन्छ, यहाँनिर प्लस 3 बाई 2 छ, यहाँनिर कति आउँछ त? X plus 1 by 2 को स्क्वायर प्लस 3 बाई 4 आउँछ, 1 माइनस 1 बाई 4 भनेको 3 बाई 4, सो रुट 3 बाई 2 को स्क्वायर यहाँनिर के आयो? dx आइपुग्यो। सो हाम्रो फर्म के आयो त यहाँनिर? यहाँनिर 1 बाई 2 त लेखिराख्नु पर्दैन होला, 1 बाई 2 पर्दैन, हाम्रो 2 मात्रै त आउने हो, भित्र 2 जहिले पहिलेदेखि नै छ। सो 2 2 हाम्रो क्वेसनमा 2x plus 3 छ है, सो परेन, मैले 1 बाई 2 एक्स्ट्रा थपेछु है। यहाँनिर 1 बाई 2 यता पनि परेन, यहाँनिर 2 परेन, यहाँ 3 छँदैछ, यो 1 बाई 2 छैन, यो 1 बाई 2 पनि छैन। सो यहाँनिर 2 y 1 by 2 भयो, यतापट्टि 3 बाई 2 अनि यहाँनिर 1 by under root x plus 1 by 2 को स्क्वायर प्लस रुट 3 बाई 2 को स्क्वायर छ, dx छ। सो यहाँनिर के भयो त? 2 y power 1 by 2 भनेको के हुन्छ? x square plus यहाँनिर x plus 1 हुन्छ, प्लस यहाँनिर 3 हुन्छ, यतापट्टि log x plus 1 by 2 plus root under x square plus x plus 1 हुन्छ, यहाँनिर अन्तिममा c हुन्छ। सो सबै क्वेसन्सहरूले एउटै एउटै रूप लिइरहेको छ हैन, सबै क्वेसन्सहरूमा एउटै एउटै खालको फर्महरू हामीले देख्न सकिरहेका छौँ है। सो सायद तपाईहरुले क्वेसन्स गर्न चाहिँ गाह्रो नहुनु पर्ने जस्तो लाग्छ, त्यही भएर। अब नेक्स्ट क्वेसन हेरौँ। Dx by root under x square minus 7x plus 12 छ। सो यो पनि एउटा फर्ममा छ, 1 by root under ax square plus bx plus c कै फर्ममा छ। सो यहाँनिर के गर्न सकिन्छ? Is equals to dx by Root under x square into minus यहाँ 2 into x into 7 by 2 plus यहाँनिर 7 बाई 2 को स्क्वायर माइनस 7 बाई 2 को स्क्वायर प्लस 12 लेख्न सक्छौँ हामीले, हैन। सो यहाँनिर कति आउने भयो? Dx by x minus 7 by 2 को स्क्वायर, यहाँनिर 12 माइनस 49 बाई 4 भनेको 12 4 48, 1 बाई 4 आउँछ, 1 बाई 4 हैन। यति आउने भयो। यति आउने भएपछि minus 49, sorry minus 1 by 4 चाहिँ आउँछ। सो यहाँनिर dx upon x minus 7 by 2 को स्क्वायर माइनस 1 बाई 2 को स्क्वायर हुने भयो। अब यसलाई हामीले कुन फर्ममा चेन्ज गर्न सक्छौँ भन्दा log x minus 7 by 2 plus root under x minus 7 by 2 को square minus 1 by 4 plus c अथवा log x minus 7 by 2 plus यहाँनिर कति आउँछ त x square minus 7x plus 12 आउँछ, ठिक छ। यति चाहिँ हाम्रो एन्सर हुन जान्छ प्लस सी। सो लगभग क्वेसन्सहरू एउटै एउटै फर्ममा छन्। अब नेक्स्ट क्वेसन के छ भने हाम्रो dx by root under 8 minus 2x minus x square. अब यहाँ पनि 1 छ माथि, सो यहाँनिर is equals to dx by root under, मैले माइनस कमन लिएँ भने x square plus 2x लिएँ, यतापट्टि 8 चाहिँ बाहिरको बाहिर छ, केही फरक परेन त्यसले। Is equals to dx by minus x plus 1 को यहाँ अर्को ब्राकेट राखौँ, x plus 1 को होल स्क्वायर लेखेँ, यहाँनिर प्लस 2 छ, सो माइनस 2 हुनु पर्यो, प्लस 8 भयो यहाँनिर, र यहाँनिर यस्तो डिभिजनको फर्ममा छ, सरी रुटको फर्ममा छ हैन। सो सरी यहाँनिर माइनस 1 चाहिँ हुनु पर्यो है, किनभने x square plus 2x आउनु पर्ने, अन्तिममा 1 छ भने चाहिँ माइनस 1 हुनु पर्यो। सो के आउने भयो त dx divided by यहाँनिर यो प्लस 1 हुन्छ, माइनस x plus 1 को होल स्क्वायर प्लस 1 भनेपछि 9 माइनस x plus 1 को होल स्क्वायर हुने भयो। यो कति हुन्छ त dx by root under 3 square minus x plus 1 को होल स्क्वायर हुन्छ। अब यसलाई कसरी लेख्न सकिन्छ भने चाहिँ sine inverse x plus 1 upon 3 plus c भनेर लेख्न सकिन्छ, ठिक छ। तपाईले जस्ट के गर्नु पर्यो, यसलाई यो फर्म चाहिँ तपाईले याद गर्नु पर्यो है। हामीले के सब्स्टिट्युट गर्न सक्छौँ, y is equals to sorry x plus 1 is equals to यहाँनिर 3 sin y भनेर सब्स्टिट्युट गर्न सक्छौँ, ठिक छ। अनि यहाँबाट dx भनेको 3 cos y dy भनेर पाउँछौँ र भ्यालुहरू सब्स्टिट्युट गऱ्यौँ भने हामीले आफ्नो एन्सर यो एन्सर पाउन सक्छौँ, ठिक छ। यसरी सल्भ गऱ्यौँ। अब अर्को क्वेसन भनेको हामीले भर्खरै 8 माइनस 2x वाला गऱ्यौँ। अब नेक्स्ट क्वेसन छ। नेक्स्ट क्वेसनमा के छ भने थोरै dx छ डिभाइडेड बाई यहाँनिर x minus alpha अनि x minus बिटा दिएको छ र यहाँनिर beta is greater than alpha भनेर दिएको छ। अब यो चाहिँ 63 साल, 70 साल र 72 सालमा सोधिएको क्वेसन हो, ठिक छ। सो जेनरली यो क्वेसन चाहिँ सोधिरहेको रहेछ। सो यहाँनिर हामीले के गर्नुपर्छ, बिटा ग्रेटर देन अल्फा भन्ने कुरा, त्यो कुराहरू याद गर्नुपर्छ, कुनै न कुनै ठाउँमा त्यो पोर्सन चाहिँ आउँछ, ठिक छ। बिटा ग्रेटर देन अल्फा भन्ने कुरा हामीले याद गर्नुपर्ने हुन्छ है। अब हेरौँ है त कसरी सल्भ गर्न सकिने रहेछ। सो यहाँनिर के गर्नुपर्छ, सुरुमा सोलुसन गर्दाखेरि x minus alpha is equals to t square हुन्छ or x is equals to t square plus alpha भनेर सपोज गर्यो। देयरफोर dx भनेको के हुन्छ, 2t dt लेख्न सक्यो। dx भनेको 2t dt लेख्न सक्यो हैन। सो अब यहाँनिर के लेख्न सक्यो त, I is equals to dx by root under x minus alpha x minus beta छ, यसलाई यहाँ dx लाई 2t dt लेख्न सक्यो। यतापट्टि यहाँनिर के हुनुभयो, x minus alpha भनेको t square हुने भयो र x minus sorry x भनेको के लेख्न सकिन्छ? T square plus alpha minus beta भनेर लेख्न सकिन्छ। सो यहाँनिर के हुने भयो? 2t dt divided by यहाँनिर हामीले टी स्क्वायर अनि भित्र चाहिँ टी स्क्वायर आयो यहाँनिर हैन, यहाँ 2 कमन छ। सो यसलाई यतापट्टि चाहिँ लेख्नु मलाई अलिकति धेरै स्पेस छ। सो यहाँनिर 2 बाहिर निकालौँ, टी dt छ र यतापट्टि के हुने भयो त हाम्रो टी स्क्वायर छ। टी स्क्वायर त क्यान्सल हुने भइहाल्यो, टी बाहिर निस्क्यो भने टी क्यान्सल भयो। सो यो टी पनि हामीले काटिदिँदा हुन्छ, ठिक छ। यहाँ टी स्क्वायर छ, क्यान्सल हुने भयो। अब यहाँनिर हामीले यसलाई t square plus alpha minus बिटाको होल स्क्वायर लेख्यौँ अरे। यस्तो फर्ममा लेख्न सकिएला त? यो फर्ममा लेख्यौँ भने त यहाँ के छ त? बिटा ग्रेटर देन अल्फा छ। बिटा ग्रेटर देन अल्फा छ भनेपछि हामीले सायद यो फर्ममा लेख्ने भन्दा नि यसरी चाहिँ लेख्न मिल्छ, माइनस बिटा माइनस अल्फाको होल स्क्वायर लेख्यौँ भने चाहिँ यो चाहिँ जायज हुन्छ है, किन भन्दा अल्फा माइनस बिटा नेगेटिभ आउँछ। अब root under alpha minus beta लेख्यो भने त के हुन्छ त? यो त इमेजिनरी भ्यालुमा आउँछ। सो बिटा माइनस अल्फाको फर्ममा चाहिँ हामीले लेख्नुपर्ने हुन्छ यसलाई। सो टी स्क्वायर माइनस यसरी बिटा माइनस अल्फा यस्तो फर्ममा छ, ठिक छ। के रहेछ त? एक्स स्क्वायर माइनस ए स्क्वायरको फर्ममा छ भने हामीले यसलाई कसरी लेख्न सक्छौँ त? Root under x square minus a स्क्वायरको फर्ममा छ भने लग यहाँनिर 2 पनि छ बाहिर is equals to 2 log यहाँनिर हामीले t plus root under t square minus beta plus alpha यो फर्ममा लेख्न सकिन्छ। अब टी भनेको के हो? हाम्रो टी भनेको के छ त? Root under x minus alpha छ। यहाँनिर टी स्क्वायर भनेको x minus alpha minus beta plus alpha छ प्लस सी छ हैन। अब अल्फा अल्फा क्यान्सल भयो। सो यहाँनिर 2 log root under x minus alpha plus के भयो त यहाँनिर root under x minus beta plus c भयो। सो हामीले यो कुरा चाहिँ याद गर्नु पर्यो। अल्फा माइनस बिटा छ नि, अल्फा माइनस बिटालाई डाइरेक्टली हामीले अल्फा माइनस बिटाको स्क्वायर लेख्यौँ भने अल्फा भनेको त बिटाभन्दा सानो छ, बिटा ग्रेटर देन अल्फा दिएको छ। सो हामीले चाहिँ यहाँनिर नेगेटिभ लेखेर यसलाई लेख्नुपर्ने हुन्छ, नभए हाम्रो एन्सर चाहिँ बिग्रिन जान्छ है। त्यो कुराहरू तपाईँहरूले याद गर्नुपर्ने हुन्छ, ठिक छ। तपाईँको प्रोसेस राइट होला, तर पनि के हुन्छ इमेजिनरी भ्यालु आएपछि इमेजिनरी भ्यालु त हामीले त्यत्तिकै लेख्न पाउँदैनौँ। सो यसरी चाहिँ हामीले रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ है। अब नेक्स्ट क्वेसन भनेको हाम्रो dx divided by 4x plus 3 अनि यहाँनिर रुट अन्डर x plus 3 छ। अब यहाँनिर हामीले put x plus 3 is equals to t square गर्छौँ र dx भनेको के हुन्छ? 2t dt हुन्छ, ठिक छ। सो यहाँनिर हामीले के लेख्न सक्छौँ त हेरौँ। dx भनेको के भयो त? Therefore dx by 4x plus 3 root under x plus 3 छ, यसलाई हामीले 2t dt divided by 4x plus 3 भनेपछि यहाँनिर 4x भनेको t square minus 3 plus 3 लेख्न पाइयो र x plus 3 को t square भने चाहिँ यहाँ t भयो, tt cancel हुने भयो। सो यहाँनिर के आउने भयो त? 2 बाहिर जाने भयो, यतापट्टि dt छ, यहाँनिर 4t square minus 12 plus 3 छ हैन। यो भनेको 2 dt 4t square minus 9 हुने भयो। यहाँनिर हामीले सल्भ गर्नुपर्ने हुन्छ। एकदमै सजिलो फर्ममा आइसक्यो, तर स्ट्यान्डर्ड फर्ममा क्रिएट गरौँ। यहाँनिर 4 छ, t square minus 9 by 4। अब यहाँनिर 1 बाई 2 भयो, 2 बाई यहाँ भनेपछि dt by t square minus 3 by 2 को स्क्वायर छ है। अब यो भनेपछि हाम्रो के हुन्छ? 1 by 2 1 by 2 into 3 by 2 लगको फर्ममा जान्छ। यहाँनिर t minus 3 by 2 अनि divided by t plus 3 by 2 plus c हुने भयो। सो यहाँनिर के हुन्छ? 2 2 क्यान्सल भयो, 1 बाई 6 लग t भनेको के छ त? 2 root under सरी रुट अन्डर यहाँनिर t भनेको के छ त? X plus 3 छ। सो यहाँनिर t भनेको root under x plus 3 छ, माइनस 3 बाई 2, यतापट्टि root under x plus 3 plus 3 by 2 plus c छ। सो यहाँनिर 1 बाई 6 लग हाम्रो फाइनल एन्सर भनेको 2 root under x plus 3 minus 3, यतापट्टि 2 root under x plus 3 plus 3 plus c चाहिँ के हुन जान्छ? हाम्रो एन्सर हुन जान्छ। ठिक छ, यो फर्ममा पनि तपाईँले याद गर्नु पर्यो। यो भित्र जुन ब्राकेटको छ त्यसलाई सपोजिसन गर्ने र सपोजिसन गरेपछि हाम्रो कुरा मिलिहाल्छ है। यो क्वेसन अब ठ्याक्कै अर्को गरेपछि तपाईँले ठ्याक्कै बुझ्नुहुन्छ। हेर्नु है, dx divided by 2x plus 1 अनि यहाँनिर 4x plus 3 छ। अब यो क्वेसनमा पनि हामीले के गर्नु पर्यो? Put 4x plus 3 is equals to t square गऱ्यौँ और 4 dx भनेको 2t dt भनेर लेख्न सकिन्छ। ठिक छ, सो dx भनेको के हुने भयो त? वा t by 2 dt हुने भयो। ठिक छ, देयरफोर हामीले के लेख्न सक्यौँ? Dx by 2x plus 1 root under 4x plus 3 भनेको यहाँनिर dx भनेको t by 2 dt अनि यहाँ x छ, x भनेपछि 2 t square, x को भ्यालु हाल्नु t square minus 3 by 4 भयो प्लस 1 भयो, यहाँनिर t हुने भयो 4, यहाँनिर 4x plus 3 भनेको t square root under गरेर t आयो। सो t र t cancel हुन्छ अनि यहाँनिर 1 बाई 2 छ, यतापट्टि dt छ, यहाँनिर t square minus 3 by 2 plus 1 छ। सो के आउला? 1 by 2 dt divided by t square minus 3 plus 2 by 2 भयो। अब यो त 1 बाई 2 छँदैछ, 1 बाई 2, अब 2 माथि गयो, 2 बाई 2 यहाँनिर dt by t square minus 1 आयो। अब यहाँनिर फर्मुला केमा गयो त? t square minus 1 आयो भनेपछि 1 by 2 log t minus 1 divided by t plus 1 plus c हुने भयो। अब t को भ्यालु कति छ त? log यहाँनिर 4x plus 3 minus 1 यतापट्टि 4x plus 3 plus 1 हुन्छ प्लस c भयो। सो यसरी सल्भ हुन सक्छ है। सो यस्तो भ्यालु आयो भने यसलाई हामीले एउटा भ्यालु भेरिएबल सपोज गर्नु पर्यो। रुट अन्डरमा आयो भने रुट अन्डरलाई यस्तो केही भेरिएबलमा सपोज गरेर, यो त मैले ठ्याक्कै यहाँ अन्डर रुट थियो, अन्डर रुटलाई नै एउटा टी सपोज गरेर गरिएको हो है। यसरी गर्न सकिन्छ। अब हाम्रो लास्ट क्वेसन के छ भने root under 1 plus x 1 minus x dx छ। अब यहाँनिर अलिकति अन्तिमको क्वेसन अलिकति अर्कै खालकै हुन्छ जहिले पनि। सो यहाँनिर let I is equals to root under 1 plus x 1 minus x dx छ, is equals to यहाँनिर अब रासनलाइज गर्छौँ हामी 1 plus x 1 minus x into 1 plus x 1 plus x dx लेखियो, केही फरक परेन यसले। यहाँनिर अब 1 प्लस x को square 1 minus x square भयो dx भयो। सो माथि 1 प्लस x छ र इन्टिग्रेसन त लेख्नै बिर्सेछु त है, यहाँनिर इन्टिग्रेसन छ है, यहाँनिर पनि इन्टिग्रेसन छ, is equals to मेटा, यहाँनिर इन्टिग्रेसन छ, यहाँनिर इन्टिग्रेसन छ। सो यहाँनिर 1 माइनस एक्स स्क्वायर dx हुने भयो। ठिक छ, अब छुट्याइदिउँ यिनीहरूलाई। यहाँनिर root under 1 by 1 minus x square एउटा भयो, प्लस यहाँनिर x by 1 minus x square dx हुने भयो, यहाँनिर पनि dx छ। अब 1 माइनस एक्स स्क्वायर छ, ठिक छ, यसलाई पनि फर्ममै चेन्ज गरौँ। लेट ठिक, यसलाई स्ट्यान्डर्ड फर्ममै लेख्न सकिन्छ। 1 माइनस एक्स स्क्वायर छ, यतापट्टि चाहिँ हामीले माइनस 1 बाई 2 लियौँ, यतापट्टि 2x लियौँ। ठिक छ, यहाँनिर प्लस छ, यहाँनिर माइनस लियौँ, यहाँनिर माइनस लियौँ भने माइनस माइनस प्लस हुन्छ, 2 2 पनि क्यान्सल हुन्छ। यहाँनिर 2x छ, यतापट्टि 1 माइनस एक्स स्क्वायर dx हुने भयो, होइन त। अब यो भनेको कस्तो फर्ममा छ भने 1 माइनस एक्स स्क्वायर छ यतापट्टि, ठिक छ, 1 माइनस एक्स स्क्वायर छ भनेपछि दुईटा कुरामा चेन्ज गर्न सकिन्छ। जस्तै यहाँनिर x is equals to sine theta suppose गर्ने, dx by d theta भनेको cos theta हुन्छ, अथवा dx भनेको cos theta d theta।
1 minus x square root under 1 minus x square भनेको 1 माइनस साइन स्क्वायर थिटा भनेको कस थिटा हुन्छ। सो यसलाई एउटा तरिकाले लेख्न सकियो। यतापट्टि हामीले 1 माइनस एक्स स्क्वायरलाई टी सपोज गरौँ। सो माइनस 2x dx भनेको टी डिटी हुन्छ, ठिक छ। माइनस 2x dx भनेको डिटी हुन्छ। सो यसलाई यसरी दुईटा सब्सटिट्युसन गरेपछि हामीले के लेख्न सक्छौँ भने डिएक्स भनेको यहाँनिर कस थिटा डी थिटा छ, यहाँ तलतिर कस थिटा आयो, यतापट्टि माइनस 1/2 यहाँनिर माइनस 2x dx भनेको डिटी, यतापट्टि रुट अन्डर के हुने भयो, टी हुने भयो। सो यहाँनिर डी थिटा आउने भयो, यतापट्टि माइनस 1/2 यहाँनिर के छ त t minus 1/2 dt हुने भयो, ठिक छ। अब डी थिटा भनेको थिटा आयो, यतापट्टि 1/2 t minus 1/2 plus 1 minus 1/2 plus 1 plus c हुने भयो। अब थिटा भनेपछि के हुन्छ यहाँनिर साइन इन्भर्स एक्स हुने भयो, साइन इन्भर्स एक्स हुने भयो। यतापट्टि 1/2 into 2 root under t plus c हुने भयो। सो साइन इन्भर्स एक्स छ माइनस टी भनेको के छ त भ्यालु 1 माइनस एक्स स्क्वायर छ। So 1 minus x square plus c हाम्रो फाइनल एन्सर हुने भयो। सो यसरी चाहिँ हामीले यो प्रब्लमहरू सल्भ गर्न सक्यौँ। सो हाम्रो इम्पोर्टेन्ट जुन स्ट्यान्डर्ड फर्मुला छ, स्ट्यान्डर्ड फर्मुलाको इम्पोर्टेन्ट क्वेसन्सहरू हामीले गऱ्यौँ, ठिक छ। तपाईँलाई कतै प्रब्लम भए, कतै बुझिराख्नु भएको छैन भने हामीले कमेन्ट गर्न सक्नुहुन्छ। सजिलो छ, एक दुईवटा क्वेसन्सहरूले अलिकति झुक्याउन सक्छ, तर त्यो क्वेसन्सहरू पनि प्र्याक्टिस गर्दै जानु है, विभिन्न किताबहरूबाट प्र्याक्टिस गर्दै जानु, नआएको कुरा हामीलाई सोध्नु। तपाईँहरू चाहिँ हाम्रो ग्रुप नेपाल अनलाइन स्कुलमा पनि जोइन हुन सक्नुहुन्छ। त्यहाँ जोइन भएर मेन्टर्सहरूसँग आफ्नो क्वेसन्सहरू राखेर र धेरै कुराहरू सिक्न सक्नुहुन्छ हैन। अथवा तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुन्छ 98 495 95 895मा कल गरेर पनि धेरै इन्फर्मेसनहरू, अब तपाईँलाई के बुझ्न मन छ त्यो कुराहरू, साथसाथै तपाईँलाई नेपालको लागि केही कन्ट्रिब्युट गर्न मन छ, यो डिजिटल प्लेटफर्मलाई अझै धेरै अगाडि बढेको हैन र नेपालभरि नै पुगेको देख्न मन छ भने पनि तपाईँहरूले हामीलाई कल गरेर मलाई कन्ट्रिब्युसन गर्न मन छ हैन, नेपालको फ्री एजुकेसनको लागि मलाई पनि केही दिन मन छ भन्ने सोच छ भने पनि कल गर्न सक्नुहुन्छ हैन। सो आजको लागि यति नै। Thank you for watching.